वान पिस इन इन्डिया छ अहिले चाहिँ होइन। यो 1390को हेडलाइट चाहिँ अहिले इन्डियामा हिजो अस्ति मात्रै लन्च हुँदैछ, लाइक 2-3 दिन भयो होइन। जब मैले लगाएको नि लाइक इन्डियामा एक पिस पनि थिएन क्या। सो अहिले चाहिँ मेरो बाइकको कन्डिसन यो छ है। पहिला जब मैले भ्लग बनाउनु छोडेको थिएँ त्यति बेला चाहिँ लाइक बाइक टोटली लाइक स्टकमा थियो होइन। अहिले चाहिँ वान पिस इन इन्डिया छ है, because of this 1390को हेडलाइट होइन। तर हाइवे त मलाई यस्तो घिनलाग्दो हुन्छ भनेर एक्सपेक्टेसन चाहिँ थिएन क्या। सो धेरैभन्दा धेरै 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 महिना बाद ब्याक। हिन्दीमा गर भ्लग होइन, मैले तेरो भ्लगहरू हेरेँ, I like your riding skills होइन। नेपालीमा फेम छैन होइन, नेपालीमा गरिस् भने त अब जहाँको त्यहीँ बस्छस्हरू भन्ने पनि I heard so many things के हुन्छ नि। हामीले 150 किलोमिटर कभर गरेछ 1 आवर कति, 1 आवर 46 कि 47 मिनटमा होइन। मान्छेहरूले टोल त तिर्दैछ तर अब हुन्छ नि रोड चाहिँ अब टोल तिर्न लायकको छैन क्या। 5-6 महिना भयो मैले भ्लग क्विट गरेको होइन। त्यो क्विट गर्नुको रिजन पनि एक दुईवटा छ है। लाइक अब जो पायो त्यही भ्लगर भयो क्या, म्याचिस हुन्छ नि। So alright guys, once again welcome back to Mingma vlog है। सो धेरैभन्दा धेरै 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 महिना बाद I'm back my YouTube channel. अन्त त्यही हो होइन। सो अहिले चाहिँ म छु सिलगढीमा होइन, यता भाइहरूको रुममा। अन्त अहिले चाहिँ म जाँदैछु टुवर्ड्स बिहार है। मैले भ्लग क्विट गरेको थिएँ 2025मा, अहिले चाहिँ 2026 पनि लाग्यो। अन्त न्यु इयर नयाँ राइड टुवर्ड्स बिहार है। सो अहिले चाहिँ मेरो बाइकको कन्डिसन यो छ है। पहिला जब मैले भ्लग बनाउनु छोडेको थिएँ त्यति बेला चाहिँ लाइक बाइक टोटली लाइक स्टकमा थियो होइन। अहिले चाहिँ वान पिस इन इन्डिया छ है, because of this 1390को हेडलाइट होइन। सो म डल्लै इन्क्वायरीहरू प्लस किन भ्लग नआएकोहरू सब भनिहाल्नेछु मोटो भ्लग सेटअपमा। सो अहिलेलाई भने निस्क्यौँ टुवर्ड्स बिहार पटना। तो चलो गाइस चलते हैं, भ्यान चोद देंगे पूरा हाईवे का। सो यस गाइस, अहिले चाहिँ म सिलगढीको सबै जामहरूदेखि निस्केर यता मट्टीगढा क्रस भइसक्यो है। सो फर्स्ट अफ अल हाम्रो ट्रिप मिटर गरौँ 0 है। सो अहिले ट्रिप मिटर भइसकेको छ 0 होइन। अन्त अहिले टाइम हुँदै होला एराउन्ड यस्तै 9हरू बज्दै होला। सो अब हेरौँ है, 9 बजी हिँडेको छ हामी यहाँ सिलगढीदेखि भनौँ, अनि कति बजीतिर पुग्छ होइन। आइल सो you. बिचमा अब 2-3 जग्गा अब लाइक सर्टहरू ब्रेकहरू त गर्नै पऱ्यो होइन। सो मैले भ्लग गर्नु छोड्दाखेरि एट that time मेरो बाइक फुल्ली स्टक थियो है। अहिले चाहिँ मेरो बाइक लाइक फुल्ली मोडिफाइड छ होइन, सिङ्गल सिङ्गल पार्ट पनि। अन्त कस्तो भन्दाखेरि मैले चाहिँ फेरि ऱ्याप पनि 2 खेप गरिसकेँ क्या बाइकमा हुन्छ नि। अब बिचमा अप्स एन्ड डाउन पुरा भयो, सो that मैले भ्लगहरू गर्न है। त्यो फर्स्टको ऱ्याप कस्तो थियो भनेर तपाईँहरू साइडमा फोटो हेर्नुहोस् होला होइन। सो अहिले बाइक ओभरअल एकदमै दामी छ होइन। अन्त तपाईँहरू यो सिनेमेटिक पहिला इन्जोय गर्नु होला। तपाईँहरूले सिनेमेटिक त देखिसक्नुभयो होला होइन कस्तो थियो भनेर। एकदमै दामी वान पिस इन इन्डिया छ अहिले चाहिँ होइन। यो 1390को हेडलाइट चाहिँ अहिले इन्डियामा हिजो अस्ति मात्रै लन्च हुँदैछ, लाइक 2-3 दिन भयो होइन। जब मैले लगाएको नि लाइक इन्डियामा एक पिस पनि थिएन क्या। अहिले पनि लाइक 2-3 पिस मात्रै भएको छ होइन। मैले त लाइक डिसेम्बर 28 कि 27मा मेरोमा रिसिभ भएको थियो पार्सल, अनि 28 कि 29मा मैले लगाएको थिएँ। आफ्टर that मैले इन्स्टाग्राममा रिल्स हालेको थिएँ यस्तै कति जनवरी 4-5 तारिक है। त्यति बेला लाइक दामी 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 भाइरल गएको थियो है। मेरो पोस्टहरूतिर मात्रै लाइक कति 30,000 40,000हरू आएको थियो है। सो दामी चलेको थियो त्यो बेला इन्स्टाग्राममा चाहिँ हाइप होइन। अरू कुरा म अब भन्दै जानेछु होइन। फिलहाललाई चाहिँ अब राम्रो यात्रातिर निस्क्यौँ होइन। मलाई पुरा लाइक त्यो अब हेडलाइटको त्यो हुन्छ नि रिभ्यू गर, यस्तो यस्तो हिन्दीमा गर भ्लग होइन। मैले तेरो भ्लगहरू हेरेँ, I like your riding skills होइन। नेपालीमा फेम छैन होइन, नेपालीमा गरिस् भने त अब जहाँको त्यहीँ बस्छस्हरू भन्ने पनि I heard so many things के हुन्छ नि। अब म नेपालीमा 1 मन्थ अब फुल्ली ट्राई दिन्छु होइन, त्यहाँदेखि हेरौँ होइन। अगर हुँदै भएन भने I start vlogging in Hindi है, क्योंकि बहनचोद इंडियन है ना, लाइक हिंदी भी बोल सकता हूँ, नेपाली भी बोल सकता हूँ, तामाङ भी बोल सकता हूँ, सब कुछ क्या हो, सब कुछ। जोक्स अपार्ट। सो फिलहाललाई लाग्दिउँ होइन। अब पछाडि सुरत छ होइन, नभए चाहिँ म मेरो टार्गेट थियो 3 घन्टा 4 घन्टामा यहाँदेखि चाहिँ 400 किलोमिटर डिस्टेन्स कभर गर्ने है। बिहार चाहिँ किन गएको भन्दाखेरि घुम्नु त पर्छ अलिअलि यताउता होइन।
फर्स्ट अफ अल भनेको दिपकको चाहिँ दिदीको बिहा छ है। सो साथीको दिदीको बिहामा गएको होइन, बिहा एटेन्ड गर्नुको लागि। म हिजो नै लाइक भ्लग थाल्ने थिएँ होइन, बट अब भने त मैले लाइक फोनले गर्दाखेरि चाहिँ मैले भ्लग गरेको थिएन। सो that हिजो चाहिँ हामीले फोन किनिसकेको छ होइन, सुरजले पनि किन्यो 17 प्रो म्याक्स सिल्भर है, मैले पनि किनेँ 17 प्रो म्याक्स होइन। सो हिजो जस्तो सिलगढी ल्यान्ड भयो त्यस्तै फर्स्टमा भनेको फोन किन्नु पऱ्यो होइन, फोन किन्यो होइन, लाइक किन्नु पऱ्यो भन्दा पनि किन्ने प्लानै थियो होइन, हामीले फोन किन्यो है। साइडमा तपाईँहरूले हेर्नु सक्नुहुनेछ, दुई पिस किन्यो, के अरे 17 प्रो म्याक्स सिल्भरमा होइन। सुरजले पनि किनेको छ, मैले पनि किनेको छु होइन। हल्का अलिअलि त हाइपर जानै पऱ्यो होइन, तपाईँहरूलाई मेरो भ्लगमा पनि स्वागत गर्नु पऱ्यो, सबैजनालाई स्वागतम नर्वतम होइन। अलिकति बिस्तारै हिँड्नुपर्छ है, किनकि मेन थिङ भनेको सुरज अलिक डराउँछ क्या, किनकि यसले स्कुटी मात्रै चलाउँछ नि त, बाइक चलाउँदैन नि त। सो अलिक ओभर स्पिडिङ गर्दाखेरि डराउँदैछ। सो बाटोतिर अब 150 150 त हिर्काउनै पऱ्यो एक दुई जग्गा त होइन, किनकि दामी छ हाइवे भनेको सुनेको छु, प्लस हेर्दै जाउँ होइन अब हाइवे कस्तो छ के छ। अन्त मेरोमा गोप्रोको एक्स्ट्रा ब्याट्री पनि छ होइन, भ्लग अलिकति लामो हुनसक्छ, सो हेरिदिनुहोस् होला। सबलाई माफी छ है मेरोबाट चाहिँ, लाइक मेरो फ्यामिली, अब मेरो साथीभाइ, मेरो दाजुभाइ, मेरो भ्युवर्स होइन, लाइक सबैलाई के हुन्छ नि भ्लग आएन भ्लग आएन भ्लग आएन भन्दै होइन, अब हुन्छ नि भाइहरू, अब भाइहरू कतिले झन् बिर्सेको पनि छैन रहेछ क्या। अस्ति मेलामा गएको थिएँ, जोरथाङ मेला है, मैले एकजना भाइ भेटेँ होइन, दा भ्लग गर्नुहोस् यस्तो यस्तो जहिले सपोर्ट छ यताउता होइन, हुन्छ नि म्या कसम। अब त्यो वर्डहरू सुन्दाखेरि चाहिँ अब ओभर अब हुन्छ नि ओभर खुसी लाग्दिन्छ क्या त्यो सब सुन्दाखेरि होइन। 5-6 महिना भयो मैले भ्लग क्विट गरेको होइन। त्यो क्विट गर्नुको रिजन पनि एक दुईवटा छ है, लाइक अब जो पायो त्यही भ्लगर भयो क्या, म्याचिस हुन्छ नि। आन्टीहरू भ्लगर भइदिरहेछ, अङ्कलहरू भ्लगर भइदिरहेछ हुन्छ नि, अब फोन पायो होइन। अब लाइक अब कस्तो भन्दाखेरि अब फेसबुकमा चल्नु त मैले फेसबुकको एल्गोरिदम सिकिसकेँ होइन, लाइक फुल्ली अब र हुनुपर्ने रहेछ। अब युट्युबमा त अब यादै छ होइन, युट्युबमा साह्रै पर्छ ग्रोथको लागि होइन, युट्युबमा बिस्तारै बिस्तारै हुँदै पनि छ, अब त लाइक अभियसली हुन्छै हुन्छ पनि होइन। माया कसम फेरि रेड लाइट यति बेसी छ भने नि। सो यहाँदेखि तल्लोपट्टिको बाटो गयो भने चाहिँ हामी पुग्छ एयरपोर्ट होइन। सो हामीलाई चाहिँ यहाँदेखिको माथिको हाइवे पक्रिनु पर्ने हुन्छ होइन। म यहाँदेखि अगाडि इस्लामपुरसम्म चाहिँ गएको, तपाईँहरूले मेरो पहिलातिर भ्लग हेर्नुहुन्थ्यो भने तपाईँहरूलाई याद छ होला होइन। यहीँ चाहिँ मैले 173 है कति टच गरेको थिएँ क्या म्याचेस। के गरिदिउँ, एक ट्राई गरिदिउँ न होइन, कति जान्छ। ए रेस पऱ्यो म्याचेस। Bro, it's prime time. ऊ सिङ्गल हामी डबल होइन। अब ट्रायम्फ र 390 कहाँ मिल्छ क्या, अझै मैले लाइक अहिले स्ट्रिट मोडमा चलिरहेको छु क्या म हुन्छ नि। अब ऊ सिङ्गल लोड छ होइन, म डबल लोड छु, म त्यही माथि स्ट्रिट मोडमा छु, ट्र्याक मोड पनि मैले हालेको छुइनँ होइन। अब इनिसियल टर्कमा अलिकति काट्छ होइन, कहाँ भेट्छ आएको छ 390 र ट्रायम्फ कहाँ मिल्छ होइन। जोक्स पार्ट होइन, अलिअलि दिलोकी गर्नु पाइहाल्यो, आरामले जानुपर्छ, त्यस्तो हतार नगरौँ होइन, किनकि नयाँ साल हो होइन, अब यताउता के के हुनसक्छ, सो that आराम आरामले जानु पर्यो होइन। सो यता छ हाम्रो अर्को टोल है, यसमा चाहिँ लोकलहरू जस्तै बिआर नम्बर भयो, यहीँको एरियाकोलाई सायद पर्दैन रहेछ, किनकि यसरी गयो नि त कतिवटा गाडीहरू। अन्त अरू भनेको अब हाम्रो बाइकको त पर्दैन, मैले अघि नै भनिहालेँ है, जहाँसम्म मलाई लाग्दै थियो। पुलिसको गाडी नै यस्तो छ होइन, बिआर नम्बरको होइन। अहिले हामीलाई अगाडितिर रोकेर अहिले केही भन्यो भने चाहिँ हाम्रो पनि त्यही हुन्छ एन्सर चाहिँ होइन, किनकि मैले हुन्छ नि लाइक त्यस्तो ओभरटेक पनि गरेको छुइनँ क्या हो। लाइक कता कता गएँ होला म 130हरू होइन, अरू जग्गा नर्मली डल्लै जग्गा 180-90मा मात्रै हिँड्दैछु क्या हो। सो गाइस सानोबडे सर्ट ब्रेक है, एकदम दामी भ्यूसँग होइन। सो यस्तो टक्कै तोरीबारीको छेउमा राखेर चाहिँ बाइकको रिल सुट गर्नु पऱ्यो भने दामी आइदिन्छ नि फेरि टेकहरू हो। अब उता त्यसको गाउँमा हेरौँ है, त्यहाँतिर छ भने चाहिँ टक्कै खेतबारीतिर पनि बाइक हाल्नुपर्छ रिल सुट गर्नुको लागि है। तपाईँहरूले अगर मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने चाहिँ फलो गरिदिनु होस् है, म साइडमा तपाईँहरूलाई प्रोफाइल देखाइदिन्छु, प्लस तपाईँहरूले टक्कै तल डिस्क्रिप्सनमा लिङ्क पनि छ, थ्रु आउट डाइरेक्ट गएर तपाईँहरूले मलाई फलो गर्नु सक्नुहुनेछ होइन। त्यहाँ चाहिँ लाइक डेली बेसिसमा अपडेट हुन्छ होइन। अस्ति र म लाइक मैले युट्युबमा त भ्लग हालेको थिइनँ है 5-6 महिनादेखि, तर इन्स्टाग्राममा म एक्टिभै थिएँ। त्यहाँतिर मैले रिल्सहरू ड्रप गरिरहेको थिएँ होइन। मेरो पुरानो जुन चाहिँ ऱ्याप थियो, हो त्यसको रिल्सहरू पनि त्यहाँ छ, तपाईँहरूले गएर हेर्नु सक्नुहुनेछ होइन। अन्त अब नयाँ बाइकको त टक्कै अब तपाईँहरूले हेरि नै सक्नुभयो अघि नै सिनेमेटिक होइन। अब त्यही हो कि अब लाग्दिउँ आराम आरामले होइन। अझै यहाँदेखि कति 300 को नि कति किलोमिटर देखाउनु छ क्या, हामीले 150 किलोमिटर कभर गरेछ 1 आवर कति, 1 आवर 46 कि 47 मिनटमा होइन। सो अब कन्टिन्यू चलायो भने 4 घन्टा आरामले पुग्ने रहेछ। तर अब कतै रोकेर खाजा चाहिँ खानुपर्छ होइन, किनकि खाली पेट छ क्या, अब हुन्छ नि ग्यास हुन्छ फेरि होइन, बिजोग क्या, अरूको जग्गामा गएर बिमार भइदिनु भएन होइन। सो कतै रोकेर खाजा खाऊँ, आफ्टर that फेरि त्यही हो पारा होइन। सो अहिले सानोबाट सर्ट ब्रेक भयो होइन, अब अझै 100 किलोमिटर जस्तो चलाऊँ, त्यहाँदेखि अगाडि कतै टाउनतिर रोकेर खाजाहरू खाऊँ है। तर हाइवे त मलाई यस्तो घिनलाग्दो हुन्छ भनेर एक्सपेक्टेसन चाहिँ थिएन क्या, पुरा खाल्टाहरू रहेछ क्या, खाल्टाहरू अचानक अचानक खाल्टाहरू आइदिने होइन। ब्रिजको माथि अब त्यो के भन्छ स्पिड ब्रेकरहरू अचानक लाइक विदाउट बोर्ड क्या अचानक स्पिड ब्रेकरहरू आइदिन्छ होइन। कन्ट्रोल त म गरिहाल्दैछु, तर अब हुन्छ नि कोही बेला झ्याप्पै आइदियो भने चाहिँ रिम कुच्च्यो भने चाहिँ बर्बाद हुन्छ नि, बिजोग फेरि क्या त्यसमा। उता गएर फेरि चेन्ज गर्नुको लागि अब पाउँदैन पनि होइन। सो यो चाहिँ हो हाम्रो fourth toll gate of the day होइन। सो योसँग चारवटा टोल गेट भयो होइन, दुईवटा चाहिँ यस्तै खालको थियो, एउटा त लाइक अब टोल गेट हो भन्दा हो भन्ने मात्रै लाइकको थियो होइन। सो त्यही हो, यिनीहरू चाहिँ सायद लोकल होला क्या यो गाडीहरूलाई, अनि टोल नपरेको सायदले, नभए के होला उनीहरूको। ओ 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 के हो। अन्त मैले अघि नै भनिहालेँ, बाइकलाई त अभियसली पर्दैन टोल होइन। सो फ्युल एम्टी होइन, फ्युल रिजर्भमा आयो। सो अब फिलहाल फ्युल हालौँ। अन्त कति रहेछ भन्दाखेरि 106.94, 107 रुपियाँ भनौँ होइन। मैले कहाँ गराएको थिएँ भन्दाखेरि मैले 32 नम्बरमा गराएको थिएँ होइन, एकखेप ट्याङ्कको फुल। अनि त्यसको बादमा यहाँ हाल्दैछु है, लगभग 300 किलोमिटर चल्यो भनौँ न, त्यतिले 300 अलिक बेसी चल्यो। कति 13-14 लिटरमा 300 अलिक बेसी, ठिकै हो। अब यहाँ हालौँ है, कतिको पस्दो रहेछ। I think 2 litre जस्तो त होला, किनकि रिजर्भमा पनि बस्छ, भर्खर रिजर्भमा आयो। सो that हालिहालेको है। इन्डियन ओइल रहेछ, एक्सपी नै हाल्नुपर्ने रहेछ फेरि म्याचेस। हुन त एक्सपी राम्रो हो, बट अब के हुन्छ भन्दाखेरि एक्सपी जहाँ पायो त्यहीँ अब बेसी जस्तो पाउँदैन नि त। सो that म नर्मली युज गर्छु है तेल चाहिँ। फेरि एक्सपी नर्मल एक्सपी नर्मल गऱ्यो भने मिक्सअप हुन्छ होइन। 3000को तेलै खाइसक्यो त हौ। I think यतिले चाहिँ पुग्नुपर्ने हो। अब यसले तेलको पे गर्दैछ भने म खाजाहरूको पे गर्दैछु होइन। तेलको चाहिँ अब बेसी नै हाल्नु पऱ्यो भने नभए फर्किँदाखेरि म हाल्छु होइन, सो प्रब्लम त भएन। बाइक चाहिँ फेरि ऱ्यापचिक छ क्या, ऱ्यापचिक। योभन्दा अगाडिको पनि ऱ्याप चाहिँ ओभर लाइक एग्रेसिभ थियो होइन। अनि मैले एक्स्ट्रा फिचर एड गरेको भनेको यो हालेको छु क्रुज कन्ट्रोल होइन, यहाँनिर छ क्रुज कन्ट्रोल। यो मैले जुन चाहिँ मेरो लक सेट थियो पुरानो हो त्यो चेन्ज गरेँ होइन। रियाक्सन चाहिँ तर कडाइ आउँछ क्या, कडाइ कडाइ। हुनु पनि मैले सिलगढी क्रस भएपछि लाइक एउटा केटिएम दिएको छुइनँ क्या हौ। मान्छेहरूले तर चिन्नु सकेको छैन कि यो केटिएम हो भनेर, किनकि मेरो फुल्ली ऱ्याप प्लस अब हेडलाइटहरू डल्लै चेन्ज छ नि त। सो that मान्छेहरूले अब त्यस्तो अब देखेको छैन रहेछ क्या यस्तो बाइक। सो यो चाहिँ हाम्रो फिफ्थ टोल गेट हो होइन, 5वटा भइसक्यो योसँग चाहिँ टोल गेट क्रस गरेको होइन। अब लाइक मान्छेहरूले टोल त तिर्दैछ, तर अब हुन्छ नि रोड चाहिँ अब टोल तिर्न लायकको छैन क्या। अब टोल तिरेपछि त अब यतिको रोड चाहियो नि त होइन। अब यो 1-2 किलोमिटर यस्तै छ होइन रोड, अगाडि गयो फेरि त्यही के हो बम्प आइदिने खाल्टाङ खुल्टुङ होइन, हो यस्तो के हो बिजोग छ, बिजोग बिजोग। अघिदेखि मैले यही खालको बाटो खोजेको नि। सो अघि पछाडि चाहिँ हामीले खाजाहरू खानुको लागि रोक्यो होइन, त्यहाँ बटर नान अन्त चिकन बटर मसलाहरू खायो। अनि त्यहाँदेखि निस्केको चाहिँ हामी आधी घन्टा जस्तो भइसक्यो होइन। बाटो अब त्यस्तै पीडित थियो क्या, अब केही देखाउँ भने होइन। सो यहाँ चाहिँ बाटो दामी रहेछ होइन। अन्त यो चाहिँ जुन देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ ट्रेन हिँड्ने बाटो है। यहाँ पछाडि कति 5-6 किलोमिटरदेखि चाहिँ बाटो दामी आउनु थाल्यो है, नभए चाहिँ अघिसम्म चाहिँ पीडित क्या हो, खाल्टाहरू गाडाङ गुडुङ होइन। सो अहिले चाहिँ दामी छ है बाटो। ए बेसी चाप्नु हुँदैन, त्यसले पछाडिबाट कोट्याउँदैछ। त्यसले पछाडिबाट मलाई कोट्याउँदैछ।
एक्लै भएको भए चाहिँ हम्काइन्थ्यो कि मजाले। अब त्यसलाई पनि डर लाग्नु भएन होइन, अब मलाई त्यस्तो लाग्दैन। टोल प्लाजा 1 किलोमिटर अवे भनेपछि योसँग 6वटा हो कि 7वटा हुन्छ क्या टोल प्लाजा। आमा स्टक रहेछ नि हौ, गाडी लिएर आयो भने त फेरि पैसै पैसा पैसै पैसा रहेछ नि हौ। बाइकको पो पर्दैन होइन, गाडीहरूको त यादै छ त, अब टोलै पछि दिनै पऱ्यो होइन। म्याचिस मान्छेहरू फेरि कतिलाई याद हुँदैन, भर्खर भर्खर बाइक कुदाउनेहरू होइन, बिचबाटै छिरिदिन्छ हो। त्यहाँदेखि अब कतिले त खाइदिन्छ पैसा होइन, कतिले सम्झाउँछ, त्यहाँदेखि ब्याक गर्नु हो, यताबाट जानु भन्छ होइन। सो यस्तो सानसानो कुराहरू पनि हामीले याद गरेर हिँड्नुपर्छ क्या हौ, अगर राइडमा निस्किँदैछ भने होइन। सो हाम्रो अझै एउटा टोल गेट है, योसँग 8वटा हो कि 7वटा भइसक्यो होइन। यति बेसी टोल गेट रहेछ भने नि, यति बेसी। भर्खरको रोड चाहिँ राम्रै थियो है, यो टोल गेट आउनुभन्दा अगाडि। यहाँदेखि अगाडि हेरौँ होइन, अब कस्तो छ रोड, के छ होइन। सो अब यहाँदेखि चाहिँ मुजफ्फरपुर यस्तै 90 किलोमिटर समथिङ थियो है। अब 90 किलोमिटर अझै कुदौँ है। अब चाहिँ ह्याट्रिक गर्छु, डाइरेक्ट 90 किलोमिटर बादै रोक्छु है। त्यसको घर पुग्ने साथ अब बिचमा काहीँ रेस्ट छैन है। अघि सर्ट गर्नु चाहिँ एकछिन रोकेको थियो, योभन्दा कति 15-20 मिनट अगाडि होइन, त्यसको बादमा रोकेको छैन है। अब डाइरेक्ट मुजफ्फरपुर पुगेर रोकौँ है त गाइज होइन। सो घाम पनि ढलिसक्यो होइन, अहिले टाइम चाहिँ हुँदैछ 4 समथिङ। अनि मैले सोचेको थिएँ 2 बजीतिर पुग्छ होला भनेर है। अन्त यस्तो टाढो रहेछ नि, म्याकाले जोतेर बोलाएको रहेछ नि हौ। त्यसले चाहिँ हामीलाई भन्दै थियो लाइक 300 किलोमिटर जस्तो मात्रै हो सिलगढीबाट होइन, 4-5 घन्टामा आइपुग्छ यस्तो यस्तो भन्दै थियो नि त। छैन, 450 किलोमिटर कुदिसक्यो होइन, अझै 50 किलोमिटर जस्तो बाँकी छ क्या हौ। सालाले गफ दिएर हुन्छ नि, यस्तो इडी भइरहेछ अहिले कुदाउनु। त्यो त्यस्तो जिउ थाकेको त होइन होइन, तर त्यो सिधा बाटो मात्रै भएर क्या कुदाउनुको लागि नि यस्तो वाक्कै भइसक्यो भने नि। अब यहाँ घाम ढल्नु आँटेको छ, सनसेट दामी हुन्छ होइन। So do follow me on Instagram. अब टक्कै रिल्सहरू सुट गर्नुपर्छ यता पनि होइन, दामी पाराले। 50-50 किलोमिटरको ग्यापमा चाहिँ यहाँ टोल प्लाजा रहेछ क्या। योसँग 9 नभए 10 नभए 8वटा भइसक्यो क्या योसँग नि टोल प्लाजा नि। महुआ चिकनी चौक इधर से जाता है, मैप तो इधर शो कर रहा है।
मुजफ्फरपुर।
मुजफ्फरपुर तो इधर होगा ना, महुआ चिकनी चौक।
नहीं तो हमारा नाम मालूम है।
सो जस्ट टोल प्लाजा काटेर होइन मुजफ्फरपुर चाहिँ अगाडि सिधा हामी मेन हाइवे जानु पर्थ्यो है। त्यहाँदेखि यस्तै 5-6 किलोमिटर थियो मुजफ्फरपुर पुग्नु, त्योभन्दा अगाडि चाहिँ यता यहाँ बस्तीपट्टि पस्नु पर्दो रहेछ होइन। म्यापले चाहिँ त्यही देखाउँदैछ, अघि त्यसलाई लाइभ लोकेसन सेयर गर भनेको थियो होइन, त्यसले लाइभ लोकेसन सेयर गरेकोमा चाहिँ त्यही देखाउँदैछ म्यापले होइन। फेरि गाउँको नाम पनि पीडित रहेछ नि त, महुआ अरे हो, चिकनी चोक अरे, म्या कसो मान्छेहरूलाई फेरि याद छैन रहेछ। अब त्यही सोध्नु पऱ्यो होइन फेरि एक जग्गा रोकेर।
यता महुआ कहाँ से जाला?
क्या हुआ?
महुआ, महुआ।
महुआ जाना है?
हाँ।
तो महुआ इधर कहाँ जा रहे हैं? यहाँ से जाइए, कटिए। इस चौक है ना?
ओए देखा त तेरो त्यो
पिछलका?
हाँ, ये
महुआ चिकनी चौक बोला है वो, लाइव लोकेसन सेयर किया है उसने, इधर दिखा रहा है लाइव लोकेसन तो महुआ चिकनी चौक बोला है।
हाँ, तो महुआ चीज बोला है ना?
हाँ।
तो महुआ जाने के लिए या तो यहाँ से जाइए।
ये पीछे वाला एगो था ना गलिया, हाँ।
हाँ, ये गली है। और नहीं तो यहाँ से सरबदीपुर चौक, ठीक है?
हाँ। हाँ।
सरबदीपुर चौक पर चार मुहानी आएगा, ऐसे कट, इधर जाना है, ठीक है?
Left side.
कौन पर है ये क्यों?
यही ठीक है, चल जाइए। आगे बढ़ गए तो जाइए, वहाँ जाइए।
आगे पूछ लेंगे फिर एक जाके।
नहीं, पूछना नहीं है।
हाँ।
वहाँ से इधर बायाँ जो है ना, बायाँ, बायाँ कटिएगा और सीधा जाइएगा आथर पुल।
हाँ, हाँ। आथर पुल।
हाँ, आथर पुल जाइएगा।
हाँ।
आथर पुल क्रॉस कीजिएगा तो उसके बाद बिंदा आएगा, बिंदा के बाद सीधा जाइएगा ना तो एक सीहो स्टेशन है, उसका क्रॉस कीजिएगा तो हाईवे आएगा, तो हाईवे क्रॉस कीजिएगा, सीधा महुआ चल जाइएगा।
कति किलोमिटर देखाउँदैछ?
32 किलोमीटर दिखाता।
हाँ।
इतना बा?
कैसे दिखा रहा है, देखे थे एक मिनट।
32 किलोमिटर। जुम, जुम, ना, ना, जुम इन कीजिए ना। ओके, thank you दादा। मा कसम, मेन हाइवे छोडेर अब गल्ली गल्ली हिँड्नुपर्ने रहेछ 32 किलोमिटर। यस्तो अब इडी हुने भयो। फेरि यहाँतिर अब 20-30 भन्दा बेसी नहिँडौँ है, बेसी भनेको 50सम्म जाउँ। मान्छेहरू सर्ट सर्ट कुदेर आइदिन्छ क्या, फेरि पीडित हुन्छ। फेरि मान्छे पनि कुदेर आउँछ, प्लस बाख्रा भयो होइन, बाख्राहरू लाग्यो भने त झन् बाइक बेच्दा भयो नि होइन, यस्तो डिमान्ड गरिदिन्छ यहाँ फेरि हो। सो बिस्तारै बिस्तारै घाम ढल्दैछ होइन, हामी पनि बिस्तारै बिस्तारै मेन रोडदेखि भित्र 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 गल्ली छिर्दैछौँ। यो जति पनि जमिनहरू देख्दैछ यता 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 होइन, त्यो चाहिँ सब दिपकको अरे हो, सुरजले भनेको होइन।
सब यो जमिनहरू भयो, अन्त योहरू भयो, सब दिपकको अरे हौ। अब हो कि होइन त्यो चाहिँ भगवान्ले जानोस् होइन। हुन त मलाई लाग्दै थियो नि त्यसले सुनहरू लगाएको हिसाबमा निकै धनी छ भनेर। साला उता पो केही छैन त, यता बिहारमा राखेको रहेछ नि त्यसले त। अन्त आमामा कति बिघा छ यो त, आँखाले नदेख्ने सामान डल्लै त्यसकै हो भन्छ यसले त। अन्त के हो, दामी सनसेट हुँदैछ होइन। अहिले कतातिर राखेर एक रिल्स चाहिँ सुट गर्नुपर्छ होला, तर बाइक पुरा मैला छ, हेरौँ है त्यो चाहिँ के हुन्छ। न भोलितिर गर्दा पनि भइहाल्यो। अब 5-6 दिन यतै जस्तो देख्दैछु म।
3 hours later.
चाहिँ त्यो टोल प्लाजा काटेर कति थियो त्यहाँदेखि, I think 32-33 kilometer something थियो। त्यसले चाहिँ इडी बनायो क्या, इडी इडी इडी। अहिले चाहिँ अलिक प्लेन बाटो आयो होइन। अघिसम्म त गाल्टाङ गुल्टुङ यत्रो बाटो, मान्छे निस्किदिन्छ स्वाट्टै हो, बाइक हालिदिन्छ स्वाट्टै। यस्तो इडी भयो भने नि म्याचिस कसम बसमा आएको भए पनि हुन्थेछ जस्तो फिल भयो क्या अब चाहिँ नि। यस्तो इडी हुँदैछ भने नि अझै यहाँदेखि 4.4 किलोमिटर छ क्या।